केपी शर्मा ओलीको प्रतिवेदनमा 10 नेताको असन्तुष्टि, संसद विघटनकै कारण एमालेमा समस्या आयो। एमालेमा ईश्वर पोखरेलको प्रस्ताव। एमालेमा दुई कार्यकालभन्दा बढी मुख्य कार्यकारी पदमा उठ्न नपाउने भएपछि केपी शर्मा ओली प्रधानमन्त्री जीवनभर नहुने। सरकार र पार्टी दुवैतिरको घेराबन्दीमा शेरबहादुर देउवा परेपछि राजीनामाको तयारी। नेपाली जनताले हामीहरूलाई माओवादी होइन खाओवादी भन्न थाले पुष्पकमल दाहाल प्रचण्ड। एमसीसी बारे नेपालका केही बुद्धिजीवीहरू भरम फैलाउँदैछन्, यसलाई कुनै हालतमा पास हुन दिन हुँदैन, नारायण काजी श्रेष्ठ। केपी शर्मा ओलीले मलामी जाँदा पनि बाजा बजाएर नाच्दै हिँड्न बेर लगाउँदैनन् पुष्पकमल दाहाल प्रचण्ड। पार्टी फुट्ने डरले प्रचण्ड र उपेन्द्र यादवले मन्त्री परिषद विस्तार हुन नदिएको खुलासा। र केपी शर्मा ओलीको प्रतिवेदनमा 10 नेताहरूको असन्तुष्टि, संसद विघटनकै कारण एमालेमा समस्या भएको भन्दा केपी शर्मा ओली जङ्गिएपछि मच्चियो भाँडभैलो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पार्टी विभाजनमा माधव कुमार नेपाललाई साथ नदिई एमालेमै रहेका उपाध्यक्ष त्रिय भीम रावल, अष्टलक्ष्मी शाक्य, युवराज ग्यावाली र उपमहासचिव घनश्याम भूषाल लगायतका 10 नेताले राजनीतिक विधान र संगठनिक प्रतिवेदनमाथि असन्तुष्ट जनाएका छन्। प्रतिवेदन सम्बन्धी प्रस्ताव 10 बुँदे सहमतिको मर्यादा विपरीत भएको उनीहरूले उल्लेख गरेसँगै नेकपा एमालेमा यतिबेला फेरि भाँडभैलो मच्चिएको छ। अध्यक्ष केपी शर्मा ओलीले स्थायी कमिटिको बैठकमा प्रस्तुत गरेको प्रतिवेदनमाथि उनीहरूको फरक धारणा आएको हो। महासचिव ईश्वर पोखरेलको संगठनात्मक प्रस्ताव र संगठन विभागको विधान संशोधनमाथि पनि उनीहरूको फरक धारणा रहेको छ। अध्यक्ष ओलीले उनीहरूको सुझावलाई समेटेर केन्द्रीय र त्यसपछि स्थायी कमिटिको बैठकमा छलफल गरिने बताएका छन् भने सोमबार सकिएको स्थायी कमिटिको बैठकले फरक धारणा आएका सुझावलाई असोज 8 र 9 गते बस्ने केन्द्रीय कमिटिको बैठकमा छलफल गर्ने निर्णय गरेको छ। एमालेको पहिलो विधान महाधिवेशन असोज 15 र 17 गते हुने भएको छ। 10 बुँदे सहमतिका आधारमा बढ्ने निर्णयलाई ती नेताहरूले आशंका व्यक्त गर्दै आएका छन् भने प्रतिवेदनमा धेरै कुरा परिमार्जन गर्नुपर्नेछ। हामीले प्रष्टसँग आफ्ना धारणा राखेका छौँ। फरक धारणा राखेका एक नेताले भने ती सुझाव कसरी समेटिन्छन् आगामी बैठकसम्म पर्खन्छौँ, समेटिनेन भने त्यसपछि निर्णय गर्छौँले बताएका छन्। उनीहरूले छुट्टै रूपमा लिखित र मौखिक सुझाव राखेका छन् भने संसद विघटन गलत भएको र त्यसले पार्टीमा समस्या ल्याएको उनीहरूले निष्कर्ष निकालेका छन्। संसद विघटन गलत हो, त्यसले गर्दा पार्टीमा समस्या सिर्जना भयो उनीहरूको सुझाव र धारणा रहेको छ भने उनीहरूले अध्यक्ष ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच कार्य विभाजन भएको भए नेकपा विभाजनबाट जोगाउन सकिने समेत तर्क गरेका छन्। तत्कालीन नेकपामा 2077 भदौ 26 गतेको बैठक धेरै महत्त्वपूर्ण थियो। त्यसको एकताबद्ध भएर जाने आधार तय गरेको थियो, त्यो पनि कार्यान्वयन भएन। सचिवालयमा धेरै समस्या उत्पन्न भए उनीहरूले धारणा राखेका छन्। उक्त बैठकमा केपी शर्मा ओली पुरै कार्यकाल 5 वर्ष प्रधानमन्त्री हुने र दाहालले कार्यकारी अध्यक्षका हैसियतले पार्टी सञ्चालन गर्न सहमतिमा तोडिएको थियो। दर्शकबिन, फरक धारणा राखेका नेताहरूले गत असार 27मा भएको 10 बुँदे सहमति अधिकांश ठाउँमा लागू भए पनि केही ठाउँमा समस्या देखिएको बताएका छन्। ओलीले भने आफ्नो प्रतिवेदनमा फरक धारणा राख्ने नेताहरूको भूमिकामाथि गम्भीर प्रश्न उठाएका छन् भने राजनीतिक प्रतिवेदनको मस्यौदामा अध्यक्ष ओलीले 10 बुँदे सहमतिका पक्षधर नेताहरूको नामै नलिई माओवादी अध्यक्ष पुष्पकमल दाहालका सारथीका रूपमा व्याख्या गरेका छन् भने ती नेताहरू पार्टीको नीति र नेतृत्वका लागि अन्त्यहीन गुटबन्दीमा संलग्न भएको समेत राजनीतिक प्रतिवेदनमा आरोप लगाएका छन्। दर्शकबिन, यता भने नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले विगतमा जस्तो दुई कार्यकाल एकल नेतृत्वमा रहेर काम गरिसकेका नेतालाई पुनः अध्यक्ष वा मुख्य कार्यकारी पदमा उठ्ने अनुमति दिन नहुने प्रस्ताव राखेसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झस्किएका छन्। एमालेको 2 दिनसम्म चलेको स्थायी कमिटी बैठकले उनले संयोजक संगठनात्मक प्रस्तावका रूपमा यो प्रस्ताव पेश गरेका हुन् भने स्थायी कमिटी बैठकमा यस विषयमा नेताहरूले आफआफ्नो धारणा राखेका छन्। बैठकमा सबैले यो प्रस्तावलाई पारित गर्नुपर्छ र नयाँ नेतृत्व दिनुपर्छ भन्ने धारणा राखेसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली मरेतुल्य भएका छन्। एक स्थायी कमिटी सदस्यले भने अब यस विषयमा केन्द्रित कमिटी हुँदै विधान महाधिवेशनमै गएर छलफल हुने समेत उनले बताएका छन्। पोखरेलको प्रस्तावमा पार्टीमा 3 कार्यकाल भन्दा लामो समयसम्म एकल र शक्ति सम्पन्न कार्यकारी अधिकारी सहितको महासचिव रहेका माधव कुमार नेपालले अध्यक्षको उम्मेद्वार बन्न दिँदा उत्पन्न गतिरोध र समस्याबाट सबैले गहन पाठ सिक्नुपर्ने आवश्यक रहेको समेत उल्लेख गरेसँगै केपी शर्मा ओली झस्किएका हुन्। दर्शकबिन यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सचिवालय सदस्य नारायण काजी श्रेष्ठले 5 दलीय गठबन्धन नेतृत्वको सरकार प्रतिनिधि सभालाई पूर्ण कार्यकाल जीवन्त राखेर सञ्चालन हुने दावी गरेका छन्। नेता श्रेष्ठले कम्युनिस्ट आन्दोलनलाई समाजवादी क्रान्तिकारीको नेतृत्व गर्ने शक्ति बनाउन आफूहरू लागि परिरहेको बताएका छन्। पाँच दलीय गठबन्धनलाई विभाजित गर्न खोज्ने केपी शर्मा ओलीहरूले विभिन्न षड्यन्त्र गरिरहेको समेत उनले आरोप लगाएका छन्। प्रतिगमन विरुद्ध सङ्घर्षको क्रममा जन्मेको यस गठबन्धनलाई प्रतिगामी खतरा कायम रहँदासम्म र प्रतिगमनलाई मलजल दिएर नेपालमा वैदेशिक हस्तक्षेप गर्न खोज्ने प्रवृत्ति देखा पर्दासम्म यसको विरुद्ध जुझ्ने गरी कायम राख्न चाहन्छ उनले बताएका छन्। राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितलाई खण्डन पार्ने काम गर्न नहुने जिकिर गर्दै नेता श्रेष्ठले यसप्रति गठबन्धन सरकारलाई सचेत हुन पनि आग्रह गरेका छन्। उनले राष्ट्रिय सहमति कायम गरेर मात्रै एमसीसीलाई अगाडि बढाउन सकिने अथवा अन्यथा नबढाउने उनले बताएका हुन्। उनले राष्ट्रिय एकता अखण्डता सार्वभौमता विरुद्धको बुँदालाई संशोधन गरेर एमसीसी सर्वदलीय सहमतिमा पास गर्नुपर्ने समेत जोड दिएका छन्। उनले भने सहयोग लिने नामलाई देशलाई ठेक्का लगाउने होइन, बरु विकास गर्ने हो। केही बुद्धिजीवीहरूले एमसीसी सम्झौता गरी देशलाई ठेक्का लगाउन लागेको भन्दै भ्रम फैलाउँदैछन्। त्यस्तोलाई म प्रश्न गर्न चाहन्छु कि देश विकास भनेको ठेक्का लगाउनु सरह हो भन्दै उनले विकसित गर्ने नगर्ने उनले प्रश्न गरेका छन्। नेता श्रेष्ठले एमसीसीमा कतिपय राष्ट्रिय स्वाधीनता र हित विपरीतका प्रावधानहरू रहेकोले तिनलाई सच्याएर मात्रै यसलाई पास गर्न सकिने धारणा समेत राखेका छन्। उनले यथास्थितिमा एमसीसीलाई अगाडि बढाउन नसकिने स्पष्ट पारेका छन् भने सत्ता गठबन्धन भत्किन नदिन नेताहरू केपी शर्मा ओली प्रवृत्तिबाट मुक्त हुनुपर्ने समेत उनले जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच यता पार्टी फुट्ने डरले पुष्पकमल दाहाल प्रचण्ड र उपेन्द्र यादवले मन्त्री परिषद विस्तार हुन नदिएको खुलासा भएको छ। गठबन्धनको सरकार बनेको 70 दिन बितिसक्दा पनि मन्त्री परिषदले पूर्णता पाएको छैन भने मन्त्री परिषदले पूर्णता नपाउँदा प्रधानमन्त्री शेरबहादुर देउबा आलोचित बन्न पुगेका छन्। तर देउबाको चाहनाले भन्दा पनि बाध्यताले पूर्णता पाउन नसके कुराको कुरा खुलेको छ। प्रधानमन्त्री शेरबहादुर देउबालाई संसद विघटन गर्नुभन्दा गठबन्धनको सरकारलाई आगामी निर्वाचनसम्म टिकाउन बाध्यता बनेको छ। त्यसैले प्रधानमन्त्री देउबा गठबन्धनमा रहेका पार्टीहरूलाई रिझाएर सरकार सञ्चालन गर्न लागि परिरहेका छन्, जसका कारण आफू विवादमा परेका छन् भने गठबन्धनमा रहेका दलहरूको समर्थन भनेको देउबा सरकार कुनै बेला पनि ढल्न सक्ने संकेत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमै गरेका छन् भने प्रचण्डको भनाइको आशय थियो, यदि प्रधानमन्त्री शेरबहादुर देउबाले गठबन्धनको दलहरूले भने अनुरूप गरेनन् भने समर्थन फिर्ता लिएर सरकार ढाल्छौँ भन्दै चेतावनी दिएको प्रश्न बुझ्न सकिएको छ। प्रचण्डको उक्त अभिव्यक्तिले गर्दा प्रधानमन्त्री शेरबहादुर देउबा गठबन्धनको दलले भने अनुरूप सरकार चलाइरहेका छन् भन्ने प्रश्न देखिएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउबाले आफ्नो सरकार गठन गर्न सहयोग पुर्याएका माधव नेपाल समूहलाई नयाँ पार्टी खोल्न सहज हुने गरी दल विभाजन सम्बन्धी अध्यादेश ल्याइदिएका छन् भने उक्त अध्यादेश रातारात ल्याउँदा प्रधानमन्त्री शेरबहादुर देउबा विवादमा मुछे, तर गठबन्धन जोगाउन अध्यादेश ल्याएरै उनले छाडेको अवस्था रहेको छ। अहिले त्यही अध्यादेश निष्क्रिय नभएसम्म मन्त्रीपरिषद विस्तार गर्न सकेका छैनन् भने उनलाई मन्त्रीपरिषद विस्तार गर्न नदिने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव रहेको बुझिएको छ। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री शेरबहादुर देउबाको हात गठबन्धनमा रहेका दलहरूले बाँधेका कारण मन्त्रीपरिषद विस्तार हुन नसकेको हो भने स्रोतका अनुसार प्रधानमन्त्री शेरबहादुर देउबा पनि मन्त्री बन्ने सांसदहरूको लिस्ट माग्दा माग्दै पनि माओवादी र जसपाले नबुझाएको अवस्थामा यस्तो स्थिति आइपरेको बताइएको छ।
दर्शकबिन, माओवादी र जसपाले दल विभाजन सम्बन्धी अध्यादेश निष्क्रिय नभएसम्म मन्त्रिपरिषद विस्तार गरे आफ्नो पार्टी फुट्ने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई केही समय रोक्न समेत आग्रह गरेको बुझिएको छ। यसैबीच प्रधानमन्त्री देउवाले धेरै आलोचना भयो, केपी ओली सरकारभन्दा बढी बदनाम हुने भइयो, बरु मन्त्रिपरिषद अहिले विस्तार गरौँ, बरु मन्त्रीहरू फेरि फेरबदल गरौँला भनेर प्रचण्ड र उपेन्द्र यादवलाई भन्दा हुँदैन, यो अध्यादेशले गर्दा हाम्रो पार्टी फुट्छ भनेर रोकेको समेत उनले खुलासा गरेका छन्। सांसदहरूले भित्रभित्रै छलफल गरेर तयारी अवस्थामा रहेको भनेको मन्त्रालय वा मन्त्री पद नदिने, आज या भोलि पार्टी फुटाउने भएकाले पहिला अध्यादेश निष्क्रिय बनाउने अनि मन्त्रिपरिषद विस्तार गरौँ भन्ने प्रचण्डले देउवालाई कन्भिन्स गराएका छन्। स्रोतले जनाए अनुसार यति बेला दर्शकबिन पार्टी फुट्ने डरले प्रचण्ड र उपेन्द्र यादवले मन्त्रिपरिषद विस्तारलाई पूर्णता नदिएको समेत खुल्न आएको छ। दर्शकबिन, यसैबीच सत्ता गठबन्धन भत्किन नदिन नेताहरू केपी शर्मा ओली प्रवृत्तिबाट मुक्त हुनुपर्ने नारायण काजी श्रेष्ठले बताएका छन् भने यता भने पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई गिज्याउँदै मलामी जाँदा पनि बाजा बजाएर नाच्दै हिँड्न बेर नलगाउने कटाक्ष गरेका छन्। हामीलाई माओवादी होइन जनताले खाओवादी भन्न थालिसके भन्दै पुष्पकमल दाहाल प्रचण्डले चिन्ता व्यक्त गरेका छन् भने सरकार र पार्टीको दुवैको घेराबन्दीमा यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा परिरहेका छन्।